नमस्कार। पौष महिनामा धनु राशिको भाग्यमा लाग्दैछ चार चाँद। यी काम गरे लाभै लाभ मिल्नेछ। धनु राशिका लागि यो मङ्सिरको बाँकी दिनहरू र पौष महिना के कस्तो छ त? आजको भिडियो यसैको उत्तर हो। पूरा पूरा डिटेलमा चर्चा गर्नेछु। राशिफल हो यो। धनु राशिको स्वास्थ्य, शिक्षा, प्रेम सम्बन्ध, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसाय सबै विषयमा एक एक डिटेलमा चर्चा गर्नेछु। ग्रह गोचरले के भन्छ सबै बताउनेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि तपाईँका लागि दिनेछु। स्किप नगरिकन अन्तसम्म हेर्नुहोला, सुन्नुहोला र भिडियो सेयर गरिदिनुहुनेछ। तपाईँ जस्तै अर्को धनु राशिको व्यक्तिलाई अपेक्षा राखेँ। राशि चक्रको 9 नम्बरको राशि धनु राशि। राशि स्वामी हुन् देवगुरु बृहस्पति, सप्तममा विराजित छन् जो, हैन। अब तृतीयमा राहु, चतुर्थ स्थानमा शनि ग्रह, नवम स्थानमा केतु विराजमान छन्, एकादश स्थानमा बुध, बाह्रौं घरमा मंगल, शुक्र र सूर्य विराजित छन्। यो हो तपाईको ग्रहको स्थिति। सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा गरौँ। प्रथम भाव हुन्छ स्वास्थ्यको, सेल्फको, इम्युनिटीको। फर्स्ट हाउसका स्वामी, प्रथम भावका स्वामी बृहस्पति सप्तममा गएर विराजित छन्। सातौं दृष्टि प्रथममा नै छ। मंगल सूर्य गएर कहाँ बसेका छन्? बाह्रौं घरमा बसेका छन्। ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, मंगल सूर्य बाह्रौं घरमा छन् भनेपछि यो परिस्थितिले के संकेत गर्दैछ त? कस्तो परिस्थिति तपाईको लागि निर्माण हुने देखिन्छ त? पौष 1 गते सूर्य तपाईको राशिमा आउनेछन्। स्वास्थ्यका दृष्टिकोणले तपाईलाई त्यस्तो ठुलो समस्या केही देखिन्न ग्रह गोचरका हिसाबले। अब इम्युनिटी तपाईको कमजोर छैन, किनकि राशि स्वामी बृहस्पति केन्द्रमा छन्, हैन, दृष्टि पञ्चममा छ, हैन, that is very good. शनिको अडैया चाहिँ चलिरहेछ तपाईलाई, ध्यान दिनुहोस् मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण। धनु राशिका जातकले कान खोलेर सुन्नुहोस्। शनिको अडैया छ तपाईलाई, चतुर्थमा शनि बसेका छन्। तपाईलाई जोर्नी पेन, हड्डी पेन भनेको हड्डी दुख्ने समस्या, जोर्नीहरू दुख्ने समस्या, हात खुट्टा दुख्ने समस्या, जिउ कटकटी खाए जस्तो हुने समस्या तपाईलाई हुन सक्छ। यो कुरामा भने तपाईले ख्याल होइन, विशेष ख्याल गर्नुपर्छ। शनिको दृष्टि प्रथममा भएका कारणले तपाईमा अर्को कुरा आलस्यता देखिन सक्छ, हैन, मुड अफ भइराख्ने हुन सक्छ अर्को कुरा, हैन। त्योभन्दा अर्को कुरा नकारात्मक सोच तपाईमा बढी हुन सक्छ र तपाईको टाउको दुख्ने, कफ कोल्ड हुने समस्या तपाईलाई देखिन सक्छ, हैन। यो मेजर समस्या त होइन, तर देखिएको कुरा जियो प्रश्न भनिदिएको छु। बृहस्पतिको दृष्टि प्रथम भावमा भएका कारणले स्वास्थ्यमा गम्भीर समस्या केही देखिन्न ग्रह गोचरका हिसाबले। अब तपाईको पर्सनल्ली चाहिँ तपाईको जन्मकुण्डलीमा शनि खराब रहेछ भने चाहिँ फरक स्थिति बन्न सक्छ, हैन। ग्रह गोचरका हिसाबले चाहिँ तपाईलाई त्यस्तो देखिन्न है, यो कुरामा तपाई प्रष्ट हुनुहोस्। अब तपाईको शिक्षा, पढाइ लेखाइको कुरा गरौँ। पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावका स्वामी मंगल बाह्रौं घरमा गएर बसेका छन्। 7 डिसेम्बर भनेको मङ्सिरको 21 गते तपाईको राशिमा प्रवेश गर्नेछन्। मंगल बाह्रौं घरमा बसेर विपरीत राजयोग बनाएको अवस्था छ, हैन। आत्तिनुपर्ने कुरा केही छैन त्यस्तो। विदेशसँग कनेक्सन, लामो दूरीको यात्रासँग सम्बन्धित कुराहरू जोडिएको देखिन्छ। पढाइ रिलेटेड रहेर तपाईँ देश छोडेर जान सक्ने, देश छोडेर जान चाहनुहुन्छ भने धनु राशिका व्यक्तिका लागि यो समय एकदमै राम्रो मानिन्छ। पञ्चमका स्वामीको कनेक्सन बाह्रौं घरमा देखिन्छ, मतलब परीक्षा, तालिम, ट्रेनिङको सिलसिलामा तपाईँ घर बाहिर, घरदेखि टाढा जान सक्ने सम्भावना देखिन्छ, हैन। त्यस्तो बाहिर गएर पढ्ने प्लान भएका व्यक्तिहरूका लागि एकदम राम्रो समय देखिन्छ भनेको कुरा भयो। पढाइको सिलसिलामा कुनै पनि परिस्थितिमा फस्नु भएको छ भनेदेखि तपाईँको यो समयमा डेफिनेटली तपाईँ त्यो समस्याबाट बाहिर निस्कनुहुनेछ। मङ्गल प्रथम भावमा आएपछि तपाईँको पढाइमा अझ एकदम राम्रो मन जानेछ, पुरा पुरा पढाइमा तपाईँको ध्यान जानेछ, आत्तिनुपर्ने केही छैन। के हो जे हो आफ्नो काम, हैन, आफूले पढ्नुपर्ने के हो त्यसमा चाहिँ लगाव तपाईँ राखिराख्नुहोस्। अब अविवाहित धनुराशिका कुरा गरौँ, लभ रिलेसनको कुरा। पञ्चम भावै हुन्छ लभ रिलेसनको पनि, है। मङ्गलको साथमा सूर्य शुक्र पनि भनेपछि बृहस्पतिको दृष्टि मङ्गलमा, मङ्गल प्रथम भावमा फर्स्ट हाउसमा मङ्सिर 21 गते, बृहस्पतिको दृष्टि पनि पर्नेछ प्रथम भावमा फर्स्ट हाउसमा, पञ्चमेशमा पनि, हैन। मङ्सिर 21 गते पछाडिको समय तपाईलाई एकदम राम्रो देखिन्छ, आपसमा राम्रो कनेक्सन बन्ने सक्ने खालको समय देखिन्छ, हैन। त्यस्तो खालको योग बनेको देखिन्छ। मङ्सिर 21 गते भन्दा पछाडि अलिकति षडाष्टक योग पनि छ, हैन। त्यो हुनाले चाहिँ सानो सानो कुरालाई लिएर मिसअन्डरस्ट्यान्डिङ गराउन सक्छ, हैन। मङ्सिर 21 गतेको समयमा षडाष्टक योग निर्माण भएको अवस्था भएको कारणले आपसमा आकर्षण पनि नभए जस्तो खालि रिस मात्रै उठ्ने परिस्थिति तपाईँको बन्न सक्छ। मङ्सिर 21 गते पछाडिको समय पनि माया प्रेमका हिसाबले एकदम राम्रो देखिन्छ। अविवाहित हुनुहुन्छ, प्रेममा पनि पर्न सक्ने सम्भावना त्यतिकै देखिन्छ। कोही कसैसँग बन्डिङ हुन सक्छ कि कोही कसैसँग घनिष्ठता बढ्न जान सक्छ भनेपछि तपाईँको प्रेममा पर्न सक्ने सम्भावना पनि यहाँनिर राम्रो देखायो धनुराशिका अविवाहित।
मित्रहरूको कुरा। अब अविवाहितहरूको कुरा मात्रै गरेर त भएन, विवाहितको पनि कुरा गर्नु पर्यो। वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तम भावका स्वामी बुध एकादश स्थानमा छन्, बाह्रौँ घरमा जाँदैछन् फेरि 6 डिसेम्बर भनेको मङ्सिरको 20 गते। यहाँनिर दुईवटा अवस्था देखिन्छ मित्र, सुन्नुहोस्। या त तपाईँको जीवनसाथीको स्वास्थ्य बिग्रिन सक्छ, हैन, केही इन्फेक्सन एलर्जी देखिन सक्छ, इम्युनिटी डाउन भएर जान सक्छ। केन्द्रका स्वामी उठेर त्रिक भावमा जाने अवस्था भएको कारणले भन्दैछु, बाह्रौँ घर राम्रो मानिँदैन कुण्डलीमा, त्यो तपाईँलाई पनि थाहा छ। भिडियो राशिफलहरू सुनिरहँदाखेरि हैन, खर्च, अस्पताल र इनर्जी लस बताउँछ कि यसले, हैन, के अनावश्यक खर्च, के अस्पतालमा खर्च, कि तपाईँको इनर्जी लस भनेको इम्युनिटी डाउन हुने। पुस 5 गते पछाडि अलि राम्रो स्थिति बन्न सक्छ तपाईँलाई। यदि तपाईँको जीवनसाथीको स्वास्थ्य राम्रो रह्यो भने के हुन्छ त? दुईटा अवस्था हुन्छ भनेको थिएँ नि त। यदि तपाईँको जीवनसाथीको स्वास्थ्य ठिक भयो भने चाहिँ तपाईँहरूको सम्बन्ध राम्रो हुन्न, फेरि बिना कारणको झगडा, हैन, कन्फ्युजन क्रिएट हुन सक्छ। वैवाहिक जीवनमा तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ यति बेला है। अझ सबैभन्दा महत्त्वपूर्ण टपिक भनेको अब भाग्यको कुरा गर्न बाँकी छ। भाग्यले कति साथ दिएको छ त धनु राशीलाई, सुन्नुहोस् है। अब हैन, जे होस् आफ्नो वैवाहिक जीवनमा ध्यान दिनुहोस् र अगाडि बढ्नुहोस्। कुरा गरौँ भाग्यको। भाग्य नवम स्थान हुन्छ भाग्यको, जहाँ केतु गएर बसेका छन्। भाग्यका स्वामी सूर्य प्रथम भावमा आउँदैछन्। कहिले? 2082 सालको पौष महिनाको 1 गते। भनेपछि सुन्नुहोस्, अब यो एकदमै राम्रो सङ्केत हो है धनु राशीलाई। त्रिकोणका स्वामी केन्द्रमा, यानि कि केन्द्र त्रिकोण राजयोग बनेको छ यहाँनिर। भाग्यका स्वामी प्रथम भावमा आउनु भनेको बहुत राम्रो सङ्केत हो त। पौष 1 गते पछाडिको समय तपाईँको भाग्यका दृष्टिकोणले बहुत राम्रो समय छ है मेरो प्रिय महोदय। तपाईँको कुनै पनि काम, कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, नयाँ काम, नयाँ लगानी, ठुलो काम, विशेष काम, शेयर बजार, स्टक मार्केट, तीर्थ, व्रत, धर्म, कर्म, मठ, मन्दिर दर्शन, पूजा, पूजा पाठ, यज्ञ, हवन, सब कामका लागि पुस महिना धनु राशीलाई एकदमै राम्रो है त। तपाईले अब कति गर्न सक्नुहुन्छ त्यो तपाईँको कुरा भयो। करियरको कुरा गरौँ, अब कार्यक्षेत्रको कुरा गरौँ। दशम स्थान हुन्छ करियरको। दशमका स्वामी बुध बाह्रौँ घरमा प्रवेश गर्दैछन्, हैन, शुक्रको साथमा कनेक्सन हुनेवाला छ। तपाईको यात्रा ट्राभल हुन सक्छ, कामको चटारो हुन सक्छ, कामको चाप बढेर जान सक्छ, कहिलेकाहीँ मुड स्विङ भइराख्ने, कहिलेकाहीँ मुड अफ भइराख्ने र काम गर्न मन नलाग्ने पनि भइराख्न सक्छ। अर्को कुरा तपाईलाई विशेष गरी पौष 1 गते अगाडि तपाईलाई चाहिँ काम गर्न पटक्कै मन नलाग्ने, अल्छी लाग्ने मङ्सिर महिनामा के हैन, आफ्नो काम आफैलाई मन नपर्ने, काम छोडौँ क्यारे, बदलौँ क्यारे, म त बरु व्यापार गर्थेँ क्यारे, सरकारी जागिर खान्थेँ क्यारे भने जस्तो भइराख्ने के हैन। आफूले जे गरिरहेछ त्यसको उल्टो अर्को अर्को गर्न पाए, अरूले राम्रो गरेको देख्ने, हैन, अरूले बनाएका टिकटकका भिडियो राम्रो देख्ने, आफ्नो स्थिति परिस्थितिलाई कसरी अगाडि लैजाउँ भन्नेतर्फ ध्यान कम जाने, यस्तो खालको तपाईँलाई पौष महिना सुरु हुनुभन्दा अगाडि यस्तो चाहिँ हुनसक्छ। त्यो हुनाले अलिकति तपाईँले आफूलाई कसरी यो कन्ट्रोल गर्ने, संयमित रहने, धैर्य रहने हो कि के गर्ने हो विचार पुर्याउनु होला। तपाईँको आत्मविश्वास चाहिँ पौष 1 गते पछाडि बढ्छ। पौष लागेपछि चाहिँ आत्मविश्वास बढेर जान्छ। कहिलेकाहीँ कामको जिम्मेवारी सही तरिकाले निभाउन नसकेको, हैन, निभाउन मन नलागेको आभास तपाईँलाई हुनसक्छ, हैन, त्यो चाहिँ अलिकति ध्यान दिनु पर्यो। काममा आलस्यता देखिन सक्छ, त्यसैले कार्यक्षेत्रमा चाहिँ 50-50 को स्थिति देखिन्छ भन्न सकिन्छ। भाग्यका दृष्टिकोणले बहुत राम्रो, अब करियरका दृष्टिकोणले 50-50 को समय छ। 50-50 भन्ने बित्तिकै मङ्सिर चाहिँ 50, हैन, पौष चाहिँ 50, हैन। अब काम बदल्न मन लागे नलागे पनि पौष चाहिँ राम्रो, मन लागे पनि राम्रो। विशेष गरी मङ्गलको राशि परिवर्तन भएपछि बिस्तारै बिस्तारै तपाईँलाई राम्रो हुन थाल्नेछ। तपाईँले आफ्नो काममा चाहिँ लगन र लगानी जोडिराख्नुहोस्। व्यापारमा अनावश्यक खर्च अलिकति बढी देखिन्छ, बाणीमा कन्ट्रोल राख्नुपर्ने कुरा अर्को कुरा भयो। तपाईँमा डोमिनेटिङ नेचर एकदमै बढ्न सक्छ। सानोतिनो कुराले अरूलाई पिन्च गर्न सक्छ बोल्दा, तपाईँले घोचेर होइन सोचेर बोल्नुहोला। आफूभन्दा जुनियरसँग अलिकति विचार पुर्याएर बोल्नु पर्यो, हैन। पैसा आय आम्दानी चाहिँ तपाईँको फलो चाहिँ राम्रै देखिन्छ है। तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यो तपाईँको कुरा भयो। अब भिडियोको अन्तमा के उपाय गर्ने त धनुराशिले? यो समयमा कुनै पनि ग्रहले अशुभ फलहरू नदिउन्, कुनै पनि अशुभता जीवनमा आइ नपरोस् भन्नका लागि, शत्रु बैरीले नहेपुन्, नचेपुन्, अप्ठ्यारो परिस्थिति नबनोस् भन्नका लागि नियमित रूपमा हनुमान चालिसा पाठ गर्न नभुल्ने, बृहस्पतिको बीज मन्त्र दैनिक जाप गर्ने, 8 पटक मात्र होइन 108 बार है। तपाईले ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः यो मन्त्रको जप दैनिक 108 बार जप्ने र उदाउँदै गरेको सूर्यलाई नियमित रूपमा जल चढाउने, तामाको लोटामा जल भर्ने र दैनिक रूपमा जल चढाउने गर्नुहोस्। अवश्य पनि धनुराशिलाई राम्रो भएर जानेछ। लौ त प्रिय महोदय, भोलि फेरि अर्को राशि, अबको राशिमा मकर राशिका विषयमा राशि चर्चा गर्ने आउनेछु। अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।